मुखमै जानुपर्छ फेरि।
भान्सालाई दुश्मनहरूले पनि प्रत्येक भिडियो हेर्छन् के साथीहरू।
ओहो के हो यस्तो यो, के हो यस्तो यो?
माखुरी जालैमा आजको हुन्छ है साथीहरू प्र्याङ्क।
मेरै अघि बस्नु रहेछ चिलाउनेको ठुटो।
लो लो बेला बेला झुल्किन आइसिन्छ।
मैले दुई तिनवटा।
Good morning everyone, good morning सबैजना साथीहरूलाई good morning. Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ मैले बिहान बिहान भने गुड मर्निङ तातो पानीका साथमा। मलाई चाहिँ खोकी लाग्न लाग्छ साथीहरू, त्यसैले चाहिँ मैले तातो पानी पिइरहेको छु। खोकी लाग्न लाएर हैरान भयो साथीहरू। अब चाहिँ मौसम चेन्ज हुन लागेको छ नि त, अब जाडो महिना सुरु हुन लाग्यो साथीहरू होइन। त्यो भएर चाहिँ अब यो बेलामा चाहिँ एकदम धेरै बिरामी हुने कि म, अरू पनि हुनुहुन्छ हुन त होइन, तर मौसम चेन्ज हुन लागेको बेला एकदम धेरै बिरामी भइन्छ। अचेल जाडो सुरु भइसक्यो साथीहरू हाम्रोतिर जस्तो मलाई लाग्छ है। बिहान र साँझ चाहिँ एकदम धेरै जाडो जाडो भइरहेको हुन्छ, साँझभन्दा पनि अझ स्पेसल त अझ बिहानमा त पुरा शीत परिरहेको हुन्छ, पुरै जाडो जाडो भइरहेको हुन्छ साथीहरू होइन। राति उठेर चाहिँ मैले पङ्खा बन्द गर्छु कि जाडो भएर। हजुरहरूकोतिर चाहिँ के कस्तो छ साथीहरू मौसम, प्लिज कमेन्ट गर्नुहोला। अनि आज चाहिँ मैले एकदम धेरै बिहान बिहान फ्रेस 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 भएर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु तातो पानीको साथमा। तातो पानीमा फेरि नुन र हल्का थोरै कागती हालेको छु मैले होइन। यसरी चाहिँ मैले जहिले खाइरहेको हुन्छु।
मौसम पनि फेरिँदैछ, मौसम फेरिए सँगसँगै हामी पनि फेरिनुपर्छ र आज चाहिँ हामी के गर्नुपर्छ त, मोमो बनाएर खानुपर्छ। अब हाम्रो माइतीसँग चाहिँ हामीले एकदम धेरै रमाइलो गरिरहेको छौँ। हिजोको भिडियोमा पनि हजुरहरूले हेर्नुभयो होला होइन।
हिजो चाहिँ अलिकति गर्मीवालामा उ त्यो याद बनायौँ, आज चाहिँ अलिकति मिठो खानेकुरावाला याद बनाऊँ न।
आज झन् गर्मी गराइदिन्छु मैले माइतीलाई।
हो
रोक्नु, आज चाहिँ मैले के गर्छु के गर्छु साथीहरू, त्यो भएर चाहिँ माइतीलाई केही अत्तो पत्तो छैन। हामी माइतीलाई गरेर माइतीको घरमा जाँदैछौँ। यहाँबाट चाहिँ मैले मासु लिएर जाँदैछु किमाको लागि, मोमो खाने भनेर। माइतीलाई आज यस्तो प्र्याङ्क गर्छु साथीहरू,
प्लान गर्ने।
माइतीले नसोचेको कुरा हुन्छ आज। भाइ बुहारीले ओहो मासु ल्याएर आयो भने मक्ख पर्नुहुन्छ, तर त्यहाँ बुहारीले चाहिँ के गर्छ भन्ने कुरो वाच it okay.
Okay.
माइती घरमा चाहिँ आइसक्यौँ है। माइती चाहिँ यता गाउँ डुल्न जानुभएको रहेछ, त्यहाँबाट बोलाएर ल्याइसकेको छौँ।
म माया दिदीलाई आज एउटा गाना गाएर सुनाउँछु है।
ल छिटो आउनु न,
कट्टु छ क्या टिका?
कट्टु भयो कि हुँदैन, अब फेरि लाग्यो यहाँको, फेरि अब टिका भन्न सुरु भयो।
बाबु हेर यहाँ घमेर आएर कम भएको छ थाहा छ मेरो।
हिजो
अनि यहाँ म त चिलाउने आएर कस्तो।
यहाँ आउनु न, तपाईँको लागि यस्तो राम्रो गाना,
ल हेलो दिदी,
हाई,
यहाँ आउनु, तपाईँको लागि यस्तो राम्रो गाना मैले सोचेको छु क्या।
के गर्न भन्नु?
हे कहाँ गएर बिसाउ मैले डाले घाँसको मुठो, कहाँ गएर बिसाउ मैले डाले घाँसको मुठो, मेरै अघि बस्नु रहेछ चिलाउनेको ठुटो, माझी दाई पोखरा फेवातालको, लामाया
नाच्नु माया दिदी।
जानु है, आउनु है,
साँच्चैको नलाम्बो ख्याल ख्यालैको। ल हिँड्नु।
ल गिफ्ट छ, यस्तो खतरा गिफ्ट छ माया दिदीलाई आज,
लाउनु दिदी।
तपाईँलाई हिजो हौनिहार भयो त माया दिदी?
कुरै छोडिदिउँ
अनि यहाँ हेर बाबु घमेर आइगयो म त बाबु
हुने आर भइगएछ।
हामी 4 बजे सुतेको,
यता आउनु माया दिदी, तपाईँ उता विदेशमा एकछिन बस्ने बानी पऱ्यो नि, त्यही भएर हो क्या थाहा छ।
त्यही भएर हेर मुख डरेर हेर यहाँनिरबाट हात यता यतासम्म टी सर्ट थियो नि, यो हात डरेर हेर न, यहाँ डरेर हात
अनि
तपाईँले कुरा लगाएको सबै हाल्दैछु है मैले त।
नगर के बाबु, त्यस्तो दिन लाग्दैन अब।
ल
दिनु म कतिदेखि लिएर आइपुग्यो कालो त आएन।
तपाईँले बुहारीलाई त्यस्तो डिस हान्ने त्यहाँ कमेन्ट गरेको छन्।
कति भन्छ के त्यही कुरा यार 50 चोटि
अनि झरा पार्ने यही मान्छे झरा पार्छ दिदी हाम्रो।
हुन्थ्यो के हो र, हुन्थ्यो हुन्थ्यो के डर
हिँड्नु अब फेरि अब
गिफ्ट हो क्या साँच्चीकै हो,
यहाँ पनि छैन के यहीँ त्यहाँभित्र अब के हो भन्नु नानी,
के होइन कि के हो के हो थाहा छैन।
केही होइन क्या भनेको।
के हो भन्नु बाबु?
आज हामीले यति मासु लिएर छौँ, तपाईँले पनि अब उति लिएर आएर सबैजना मिलेर खाऊँ भनेको क्या,
कहाँबाट
किमा ल्याएर आएको छ है मासु मोमो खाने भनेर।
के गर्ने अब, के
मोमो बनाएर खाऊँ क्या।
ए यो गिफ्ट
म बनाएर
रियाक्सन हेर्नुहोस् है गाइजहरू।
डराउनु दिने हो कि भन्नुभयो होला। साथीहरू मैले चाहिँ यसो बसेर कमेन्टहरू हेरिरहेको थिएँ होइन। एकजनाको कमेन्ट चाहिँ पिन भएको रहेछ। उहाँले हाम्रो प्रत्येक भिडियो त भन्दिनँ, तर धेरै जसो भिडियोमा चाहिँ उहाँ हाम्रो विपक्षमा नै हुनुहुन्छ। तपाईँलाई चाहिँ एकदम धेरै धन्यवाद छ। धेरै जसो हाम्रो भिडियोमा हामीलाई लिएर चाहिँ विपक्षमा कुरा गर्नु भएकोमा नराम्रो भन्दिनँ म, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर हाम्रो दुश्मन भए पनि हाम्रो प्रत्येक भिडियो हेर्नु हुँदो रहेछ।
प्रत्येक भिडियो हेर्ने, फेरि राम्रो कमेन्ट होइन नराम्रो कमेन्ट गर्ने, मन पनि नपराउने, फेरि हेर्न पनि हेर्ने, के गर्छन् यिनीहरूले, कसो गर्छन्, कता के कसो भनेर चाहिँ चियो चर्चो पनि गर्ने। यस्ता मान्छेलाई चाहिँ धन्यवाद दिनुपर्छ साथीहरू। एक भ्यू भए पनि बढ्यो नि त, दुश्मनै भए पनि। यस्तै गरेर कमेन्ट गर्दै गर्नु होला गुटुङडुङ। हामी जे मन लाग्यो त्यही गर्दै राख्छौँ, आफ्नो खुसी हेर्ने हो, अरूको खुसी हेर्ने होइन। होइन, चित्त बुझाउन सकिँदैन। यहाँ चित्त भनेको आफ्नो छोराछोरीलाई, आफ्नो बाबुआमालाई त बुझाउन सकिँदैन भनेपछि हजुरहरू त कहाँको, हजुरहरू नै, हजुर त कहाँको कहाँको मान्छे, हजुरको चित्त बुझाउन सक्दैनौँ हामीले। त्यही भएर चाहिँ हामीलाई माया गर्ने हाम्रो युट्युब फ्यामिलीले हाम्रो कुरा बुझ्नुहुन्छ, हाम्रो खुसीमा हाम्रो दुखीमा रमाउनुहुन्छ, दुखी हुनुहुन्छ, त्यही नै कुरा हाम्रो लागि एकदम धेरै ठुलो छ। त्यही भएर चाहिँ हजुरलाई केही भन्नु छैन। हवस् त, धन्यवाद भिडियो हेर्नु भएकोमा।
मेरो च्यानल प्रमोट गर्दैन यार, फेरि अस्तिको त्यो च्यानल के भयो के भयो भन्दै थियो यार भ्युअर्सहरूले। साथीहरू त्यो च्यानल त वात्तै डिलिट भइदियो नि। मैले के के कुराहरू चाहिँ सेटअप मिलाउन भुलेको रहेछु, अनि भिडियो ननस्टप अपलोड भयो नि त। अपलोड भइसकेपछि चाहिँ त्यो एकदम धेरै नै सेक्युरिटी चाहिन्छ नि त आजभोलि, अब के के मागिरहेको छ अब त्यो सबै कुराहरू गर्दाखेरि त च्यानलै उडेछ क्या। सो त्यही भएर चाहिँ एकचोटि गएर भिजिट गरिदिनु।
फेरि अर्को च्यानल खोले मेरो बुढोले। अस्ति गएर एउटा नयाँ सिम निकाल्यौँ, नयाँ सिमबाट नयाँ च्यानल खोल्यौँ, फेरि त्यो डिलिट गरिदियो। फेरि हिजो गएर एउटा सिम निकालेर फेरि च्यानल अर्को खोलेर यहाँ हुँदैछ अब साथीहरू।
ए हजुर तपाईँले त धेरै छिटो ल्याउनु भयो त।
अनि साथीहरू त्यही हो। अनि धेरैजनाले चाहिँ मसँग सहमति जनाउनु भएको छ कि कपाल चाहिँ पालेको भन्दा काटेको राम्रो देखेको छ दाइलाई भनेर, होइन? काटेकै राम्रो देखेको छ कि हेर्नु साथीहरू, यहाँ हिरो छैन मेरो बुढो। अनि तपाईँले त मेरो बुढो भएको भए मेरो गाला झ्याम्की झ्याम लगाउँथ्यो, दाइ त धेरै सहनशील हुनुहुँदो रहेछ भने त्यहाँ धेरै जस्तोले तँलाई झ्याम्की झ्याम लगाउनु जस्तो मन लाग्यो।
लागिरहेको छ नि।
बड़ा हरामी हो बेटा।
ल ल, my wish is complete.
साथीहरू मैले त्यति भन्छु नि, माई बुढो इज my बुढो, अलवेज my one piece बुढो। ओके। ल साथीहरू, हाम्रो चाहिँ यहाँ किमा गराउने प्रोग्राम चलिरहेको छ। बन्दा प्याज, अब यहाँ मासु पनि बनाउँदै हुनुहुन्छ। साथीहरू धेरै धेरै दुःख कष्ट सङ्घर्षपछि चाहिँ हामी फाइनल रिजल्टमा आइसकेको छैनौँ अझै पनि। अझै चाहिँ अहिले चाहिँ हामीले डल्ला बनाउँदैछौँ साथीहरू, तर हाम्रो किमा यस्तो राम्रो भएको छ देख्दैमा, ओ my God. तर अब आज खाने बेला चाहिँ टेस्ट कस्तो छ थाहा छैन, तर हेर्दामा चाहिँ राम्रो भएको छ साथीहरू। अब चाहिँ हाम्रो टोलीहरू यी बेल्न लगाइसकेको छौँ। खासमा चाहिँ यो केटी मान्छेकै काम हुँदो रहेछ साथीहरू, भान्सामा छामरो छुमो गर्ने होइन। यत्रा बोकाहरू छन् यहाँ, यिनीहरूको काम छ कि?
केही कामै छैन। भान्सालाई बोल, भान्सा
उनीहरू पछाडिबाट हेरे फेरि यत्रा केटाहरू छन्, यिनीहरूको काम छ साथीहरू भन्नु न यहाँ पहिला सुरुमा।
जाऊ न पर जाऊ, सोधे जाऊ।
यो गर्ने खत्राङ खुत्रुङ खासमा आइमाईले नै गर्दो रहेछन् कि, फेरि यो केटा मान्छेलाई अरायो भने यिनीहरूको ढङ्ग पनि पुग्दैन कि, फेरि गाह्रो त त्यो पो छ त, फेरि खानेमा त ढङ्ग त पुगिहाल्छ, यो काम गर्नेमा ढङ्ग पुग्दैन कि साथीहरू।
खाने मात्रै हो।
त्यो भएर अब हामी लगाइसकेको छौँ यहाँ मस्तले बनाउनु लागेको छौँ मोमो होइन। आज मोमो च्यालेन्ज चाहिँ यस्तो च्यालेन्ज होइन, हामी मस्तले बसेर मुकबाङ गर्छौँ, तर यस्तो रमाइलो हुनेवाला छ आज, कुरै छोडिदिनु। ल हेर्नु यहाँ किमा, आहा किमा पनि यस्तो बेस्ट भएको छ। मासुलाई हाम्रो दिदीले मिक्सरमा पिस दिएर चाहिँ यस्तो बनाइदिनु भयो साथीहरू।
किमा फेरि कसले बनाएको त्यो पनि भन्नु।
किमा पनि दिदीले बनाउनु भयो। यहाँ चाहिँ हामीले डल्ला बनाउँदैछौँ। अब यहाँ बेल्दै हुनुहुन्छ, यता दिदीले डल्ला बनाउँदै हुनुहुन्छ, यता दिदीले रोटी बनाउँदै हुनुहुन्छ, अनि मैले चाहिँ फेरि यो गोलो गोलो बनाउँदैछु साथीहरू।
बेर्या पनि कसले बेर्या भन्नु। हामीले त गोरो देखिन्छ नि भिडियोमा, म त काली देखिन्छु यार। हामी ठिकै किन
तपाईँ कालै हुनुहुन्छ त, अनि कालो मान्छे कसरी गोरो देखिने हो र?
के भने होला त्यस्तो यार,
लो
त्यस्तो काली भएको छु म।
झन् हिजो त्यहाँ घाममा लैदिउँ साथीहरू, झन् डढेर हैरान टल्किनु भयो माया दिदी तपाईँ टलक्कै।
राम्रो ठाउँमा लगायो भने काँसबारीमा लगाउँछु त। त्यही चापी हराइगयो फेरि मेरो आमा, म त अफेन्ड हुने जस्तो भएको थियो।
त्यही चापी हराएर नि हामीलाई झन् धौवाएको हो कि नै,
झन् ऊ भयो कि मनमा टेन्सन भयो क्या फेरि।
झन् नत्र त हामी त आइहाल्थ्यौँ त नि, एक घन्टा जति लाग्यो त त्यहीँ छाम्म छुम्म गर्न। अनि
टिका हेर न यहाँ भयो कि नै
दामी भए कि दामी भए। ल ल साथीहरू, अब चाहिँ हामी मस्त पारेर बनाउँछौँ यहाँ। यो उम्की गयो यतातिर, यो हावाले सुक्यो कि, हावा लगाएर यहाँ यी हेर्नु त हावाले पुरै सुकिसक्यो भाइ।
गाउँले कहाँ छ है? भयो कि बन्द गर, म त सुतिरहन्छु क्या।
यी
बेसी कहाँ छ क्या? घामले मर जाने यस्तै।
हावाले सुक्छ कि।
म त बाहिर गएर बेल्छु तिम्रो बनाएर।
अनि साथीहरू हजुरहरूले चाहिँ हाम्रो माया दिदीलाई चाहिँ एकदम धेरै माया गर्नुभएको छ, रमाइलो मान्नुभएको छ। उहाँ मान्छे रमाइलो हुनुहुन्छ कि एकदम धेरै। त्यही भएर अब पहिला पहिला चाहिँ त्यति गरेन नि, सङ्गत गरेन नि दिदी। अनि त्यति बेला अब भिडियो पनि यसरी बनाउँथेनौँ। अब यो चोटि चाहिँ माया दिदीसँगको मेमोरी यति धेरै हुनेवाला छ हाम्रो। भोलि बिहान विदेश जानुभयो भने यति याद आउँछ साथीहरू, कुरै छोडिदिनु कि। हो तपाईँलाई रमाइलो लाग्यो कि दिदी?
छैन।
कति कति बेला फेरि भनाउनु परिजान्छ फेरि।
जस्तो जे भए पनि आफ्नो मान्छे आफ्नो भाइ बहिनी माया लाग्दैन, जति गरे नि लाग्छ नि भाइ।
त्यही भएर चाहिँ साथीहरू अब रमाइलो भइरहेको छ। जे होस् यो पल भोलि बिहानको दिनमा टाढा भए पनि याद आउँछ नि त। यहाँ चाहिँ मैले यहाँ अचार पनि गराउन लगाएको छु साथीहरू, मस्तले अचार भुटिरहेको छु। यता पानी बसालेको छौँ, मस्तले बनाएर चाहिँ दिदीहरूलाई मिठो मिठो मोमो खुवाउने मन लाग्यो मलाई। किमा यति छ हाम्रो 50वटा,
50वटा मात्रै भनेको थिएँ मैले टार्गेट
छैन बाबु, धेरै भइसक्यो।
हो, 50 करोड भइसक्यो।
खै कति छ खै, अब अझै त्यति छ त्यहाँ, किमा पुग्दैन जस्तो छ अझै।
किमा पुग्दैन क्या,
बेला बेला हो कि पेला हो त्यति छ, किमा चाहिँ नपुग्ने भयो खै।
त्यही भएर बनाएन क्या।
साथीहरू हाम्रो चाहिँ मोमो बनिसकेको छ।
उहाँ राख उहाँ राख्नु बाल्टीमा।
ल हेर्नु त यहाँ, ओ my God, ल हेर्नु साथीहरू, टेस्टी टेस्टी मोमो। मोमो चाहिँ अब यसरी विचार गर्नु पर्यो, गम गम। अब पहिला सुरुमा हामीले एउटा भाँडाको भन्ने कि एउटा के भन्छन्, एउटा पाताको छ साथीहरू, निकालिसक्यौँ हामीले। अनि यो चाहिँ बुवालाई पठाइदिनु लाग्छौँ, त्यहाँ हाल्यौँ। ल चाख्नु त माइली त्यो एउटा फर्स्टमा बुहारीको हातको मोमो कस्तो हुँदो रहेछ, खाएर स्वर्ग पो जानुहुन्छ कि के थाहा।
तातो छ कि भाइ,
तातै हाल्ने हो कि मुखमा, पोले नि पोलोस् के, बाहिरको जस्तो हुन्छ कि कस्तो हुन्छ त।
उनीहरूको पोल्छ क्या।
अनेस्ट रिभ्यू दिनु है, मिठो छैन भने मिठो छैन भन्नु, मिठो छ भने मिठो छ भन्नु।
अनि
मिठो छ कसम हो।
कसो मिठो
ल ल एउटा चाखा त, एउटा चाखिहाल, फ्याट्टै चाखिहाल फ्याट्टै
नानी चाख्दैन, चाके
मुखमा सेन्टर फ्रुट छ के?
हो र।
चाके हुन्न, छिटो खाना भिडियो बनाउनु भएको छ क्या, अन्त छिटो
ल न दिदी दिदी, अनि चाखिहालौँ के, यो मौका फेरि फेरि आउँदैन फेरि।
लाज
मिठो छ?
मिठो छ क्या आमा।
ल
ल नानी चाख बाबु, देऊ देऊ खाऊ त तिमी पहिला।
वा कस्तो मिठो छ।
तातो छ कि फेरि डर लाग्यो।
आफूलाई त हेर त, आफूलाई तातो यहाँ घाँटी पोल्यो, आफूलाई त तातो मिठो छ क्या, बहुत मिठो छ यार।
My God.
हामीले यसरी किमा बनाउनु पर्दो रहेछ क्या, अब बुझ्यौ नि किमा बनाउनु तरिका।
ए भगवान्, म बना बना बाती बेला मान्छेलाई अझ किमा बनाउनु तरिका सिकाउने।
किमा त मैले यहाँ फेरि बनाएँ नि, उहाँ उसमा बनाएँ भने। आहा
अब यतिको लागि त्यहाँ दिउँ।
देऊ त यसलाई, ल खाना एउटा खा, खा के यता हेर भिडियोमा के हुने, ल्या ल्या बलगम फाल्नु त्यहाँ, ल जा खाऊ।
बलगम फाल्नु बानी छ नि। यो खाउ त एउटा, एउटा खाउ त एउटा, छिटो खाउ, खाइहाल फ्याट्टै हो, हाम्मै हालिहाल हाम्मै।
यो मान्ने रहेछ कस्तो छ भन, भन कस्तो छ, यता भन, यता भन, यता भन, यता भन्न, हेर के यता, यता हेर, हेर भन।
चबाएकै छैन नि बिचरा, चबाएकै छैन। मिठो छ नि कसम, पसलभन्दा मिठो छ न दिदी।
मिठो छ गाइसहरू।
हो यही फाइदा हुन्छ कि घरमा बनाएर खायो भने मिठो हुन्छ घरको। अब यति दुईटा चाहिँ पनि
कतिवटा आधा आधा कतिवटा छ त्यहाँ?
दुईटा छ। वाइ यस्तो मिठो भए मोमो कुरै छोडिदिनु कि बेबी यार।
हो र?
तपाईँको बुढी अलवेज I'm rock, okay? ल भान्सा चाखायो यहाँ स्वर्ग पुगिन्छ माइजूको मोमो खायो भने थाहा छ किन फेरि।
यहीँ बनाएको होइन, बाहिर बनाएको जस्तो लाग्छ।
अनि ल भगवान कसम सत्य सत्य कुरा बोल है फेरि। कस्तो
ए चुज अकाउन्ट फर this number, यो अकाउन्ट होइन।
त्यो पाइन्छ नि रेस्टुरेन्टहरूमा, त्यस्तै मिठो
नम्बर राख्यौ?
हो ल कसम।
मिठो बनायो लास्टै।
ल यहाँ मेरो बुढो त सधैँ खाइरहेको, तपाईँलाई छैन है फेरि।
ए म त उठेको थिएँ अझ।
नाइ, बहुत मिठो बनायो क्या, ठुल्ठुलो खाने पिस पनि एकदम मिठो बनायो।
कस्तो मिठो छ न?
बाबु मलाई पनि लिएर आइदेऊ छिटो एक पिस
मेरो बुढो खुस चाहिँ अचार चाट्नु
म त
अब यो वान क्याफेको हाम्रो मन पर्थ्यो, यो वान क्याफे छ त यहाँको मन पर्छ, त्योभन्दा मिठो छ होइन।
मिठो छ? हो देख्यौ माइजू भनेको माइजू।
मका ल त लगाउनु पऱ्यो।
मेरो लागि, ओन्ली वान पिस।
त्यही त वहाँबाट तानेर ल्याएको भाँडाबाट।
तातो छ
यस्तो टेस्ट भए बेबी कसम भनेको के,
त्यो सबैले गर्दाखेरि हो क्या।
A1 छ, A1।
A1, A2, A3, A4, A5, A6, A7 सबै छ।
आई तातै भाँडाबाट ल्याइदिएको,
आमा
यस्तो तातै खायो भने त टेस्टै आउन्न। राम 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 लिएर तितो थियो कि गुलियो थियो थाहा भएन, थाहा भएन, अब बिर्स्यो।
हट।
तातो थियो के थियो तातो थियो।
तातो मात्रै याद भयो, अरू केही पनि याद भएन। जानु अब त्यहाँ बुवालाई लैदिनु त छिटो। ओ वा साथीहरू हेर्नु त यहाँ देख्दै पनि खाम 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 छ। ए आहा momo, oh my god, tasty tasty momo बनिसकेको छ साथीहरू। अब चाहिँ अझै अलिकति बाँकी छ, त्यति छ अब किमा। यति बेलिसकेपछि मस्तले सबैजना मिलेर खान्छौँ। त्योभन्दा पहिला चाहिँ यहाँ मैले के न के गर्छु साथीहरू, एक मिनट।
एउटा यहाँ छ, एउटा यो। चोट लागेको छैन, चोट लागेको छ त टेन्सन हुन्थेन, चोट झन् चोट लाग्यो भने त हामी यहाँ यस्तो गर्नु लाग्यो कि टेन्सन यार, चोट डर लाग्यो मलाई त।
साथीहरू यहाँ चाहिँ चारवटा छ, चारवटामा चारवटा खुर्सानी, अनि यसमा हाल्छु मैले नुन पनि। ओ my God, आज यस्तो खतरा यस्तो प्र्याङ्क हुन्छ साथीहरू, आज कुरै छोडिदिनु। ला ला अलिकति रमाइलो त गर्नै पर्यो। ल अब यसमा डल्ले खुर्सानी। ला यो तिमीलाई भान्जी। मान्छे आयो भने अ गर्नु भन्छु। के हो त यो त?
ठुलो त्यही भएर
हे यो के काटौँ,
सानो बनाउनु हो, त्यस्तो बनाउनु
यस्तो गर्नुपर्ने रहेछ।
हो, त्यस्तो
आज यिनीहरूको डल्ले खुर्सानी थियो त, कहाँ थियो डल्ले खुर्सानी?
सानो सानो बनाउनु। अर्को प्लास्टिकमा थियो।
ल्याउनु नि त नि। यो नराम, यो अर्को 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 गरौँ है, यो भएन। चारवटा चारवटा आज को हुन्छ है साथीहरू प्र्याङ्क। साथीहरू हाम्रो मोमो चाहिँ अब यति छ नि, यो तिनवटा खापा प्लस यहाँको अब यति मात्रै बाँकी छ होइन। यति पाक्यो भने हामी मस्त पारेर सबैजना बसेर खानेछौँ। म चाहिँ एकदम धेरै एक्साइटेड छु साथीहरू। चारवटा पिस डल्ले खुर्सानी कसलाई पर्छ? ओ हेलो, के छ हल्ली जल्ली? यहाँ हाम्रो मायादी चाहिँ यसरी यहाँ काम बिस्तारै मिलाउँदै हुनुहुन्छ।
बेबी बेबी आउनु, म एउटा कुरा देखाउँछु कि
यतातिर के भयो, के कुरा?
यति आउनु,
अलिकति हालेर चाहिँ
यहाँ आउनु।
जो पायो त्यो हालेर
अघि यो
बाबु
यो अनुहारलाई राम्रोसँग हेर्नु होला साथीहरू, उहाँले हामीलाई हिजो यति धोका दिनुभएको छ त्यहाँ।
धोका मात्रै होइन, चोर अल्ट्रा प्रो म्याक्स भइसक्नु। त्यो आइफोनको पनि त्यति खतरा सिरिज आएको छ नि, त्यति खतरा सिरिज उहाँ भइसक्नु।
उहाँ अपडेट भएको भई।
अच्छा
ल साथीहरू, अब चाहिँ हाम्रो पालो आइसकेको छ यो फाइनल मोमोको। यहाँ चाहिँ यो छ नि चारवटा, यो चार पिस चाहिँ यो मोमोमा के छ भन्ने कुरा त हजुरहरूले बुझिसक्नुभयो होला साथीहरू। अब चाहिँ यसलाई मैले राख्छु यहाँ पकाउन।
गाइज यहाँ चाहिँ एकदम हल्ला एकदम बढी मात्रामा भएको छ होइन। सो त्यही भएर चाहिँ यहाँ अब मजाले हामी चाहिँ मोमो च्यालेन्ज भन्दा पनि मोमो मुकब्याङ गर्दैछौँ होइन। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ प्लेटहरू, आमामामा खाने जनता पनि थोरै कहाँ छ र हाम्रो साथीहरू।
बाबु यता जान, आहा चटनी
आहा टमाटर बडे मजेदार, वाह टमाटर। खै अघिको गानामा नाचौँ त खै, के रे के गाना रे?
यो त अलि भयो।
सिलम चामर मुरुक्कै।
अञ्जलीमा
ल ल दुई आमा छोरा ल है त।
भान्जा भान्जाको स्टेप भन्नुहोस्।
अञ्जुलीमा थाप सिलम चामल मुरुक्कै, सिलम चामल मुरुक्कै, सिलम चामल मुरुक्कै, दुई माना दोखे के भन्छ मिले।
मिले
दुखेपछि होइन, मिलेपछि भएन त्यो निकाल। जुन भए पनि एउटा बाटा लिएर आऊ क्या, सानो बाटा बाटा।
ल अचार हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ अघि नै देखाइसक्यो होला मेरो बुढीले, यस्तो टेस्टी भएको छ नि पुरै छोड।
म हाल्छु तिमी म हाल्छु।
बेबी यो त के अर्कै देखियो त दिदी?
ए त्यो नभन्नु न त्यस्तो,
दिदी यो के अर्कै देखियो त
के जस्तो देख्यो फेरि नाटक गरेको छ खाने बेलामा, फेरि अब के के भन्नुलाई।
यहाँ देखाउनु न, यहाँ देखाउनु फेरि
उही ल्याऊ यहाँ ल्याऊ,
दिदी, यो अर्कै देखियो के दिदी? म मान्दिनँ, तपाईँले के गराउनु भयो कि यस्तो?
नभन्नु क्या यार, यसले भने बुझिछौ टिका तिमीले फेरि त बोल्ला तिमीहरू यार।
बुझेछु।
ल अब मोमो फेरि बराबर डिभाइडेड हो।
भान्जा अलिक सानो बनाउन आऊ।
हामी कतिजना छौँ टोटल?
तिमीहरू बन्द गर्छौ कि नै मोबाइल अब?
बन्द गर बगाल।
10जना।
10 जना छौँ टोटल हो?
यो बगाल हौ, बन्द गर।
तिमीहरू 24 घन्टा मोबाइल मात्र हेरेको छन् हेरेको छन् यार।
बाबै मोमोको डल्लो पनि कत्रो
बापरे
यति है, दुधै हो बात गर्ने।
हो र?
यो समर्पणलाई र स्वरूपलाई सुशान्तलाई दुइटा मात्रै हो,
किन दिदी भनिदिनु त खासमा कुरा।
किनभने यिनीहरूले काम गर्ने भए नगर्ने, खाना खाने बेला दुई थाल खाने। गाइज मेरा छोराहरूको है कम्प्लेन्ट, तपाईँहरूलाई सुझाव दिनु,
कम्प्लेन
डाइरेक्ट नै भनिदिनु।
काम भनेपछि काम चोर एक नम्बर, सुतुवा भनेपछि
यस्तो यहाँ पनि उते पनि हुनसक्छ दिदी, फेरि तपाईँका बुहारीहरूले पनि हेर्दैछन् होला, सुझाव दिइहाल्नु।
ठिक त्यही त नि। हेर कोही मेरो बुहारीहरू छन्, मेरो छोराहरूलाई मन पराउँछन्, यिनीहरूलाई अहिलेबाट सुधार, नत्र भनेपछि पछि तिमीहरूले दुःख पाउँछौ। हेर
दिदी यो अर्कै मान्ने क्या।
अर्कै मान्ने कि यो
उठ्छ हुन्थे।
म मान्दिनँ है दिदी, यो तपाईँले अर्कै के हाल्नु भयो के?
माइजूले कति मजासँग भाग बाँड्न जाने रहेछ नि त्यतिका। बाहुनकी छोरी भए पनि जे होस् मगरको घरमा राँगा काटेर यसो हुन्छ नि पुरा तरिका सबै सिकिसकेछिन् मेरो बुहारीले।
तरिका
त्यत्तिकै ऊ भाइको त्यत्रो लार्दो लागेको होला, हेर्नु त्यहाँबाट।
के छ केही त
लार्दो त नभन्नु नि यार, पेट भर्न यार लार्दो किन भन्ने यार,
लार्दो होइन, लार्दो लार्दो।
हामीलाई थाहा छ त्यो के हो भनेर होइन, तर रिजालाई खतम यो चाहिँ थाहा छैन।
त्यस्तो नभन न यार। यहाँ आऊ यहाँ
तपाईँले लादोलाई के भन्नुभयो?
हिजोको
लार्दो लार्दो त्यस्तो त
हामीलाई के थाहा छ?
के
नभन्नु न यार मेरो भाइलाई बिचरा।
अझ यहाँ पनि छ साथीहरू, मोमोको कमी छैन है आज।
जति गरे नि के बुढीले, जति गरे नि बुढीले जस्तो अरूले थोरै माया गर्छन् त यार।
अनि बुढी भनेको बुढी हो कि।
हाम्रो भने अब भाइ बिना भने भाइ बिनाको माया हुन्छ, बुढी भनेको त आफ्नै त माया भएको नि, जीवन साथीको माया भएको नि।
यहाँ सबैलाई एकैचोटि हो बेबी, जे जसले
दसैँमा त छम्नी गर्नु है पहिला, पक्का भगवान् कसम।
10 1 2 3 4 5 6 7 8 9 10। ओ तिमीलाई गर्ने किन? 1 2 3 4 6।
फेरि
बाबु गर्नु त फेरि गाइस काउन्टिङ the may counting the के भन्छ
म फेरि अब पनि
10वटा खान्छ त।
पिपल।
ओहो के हो यस्तो यो, के हो यस्तो यो? मेरी आमै मेरी आमै मेरी आमै, डेन्जर छ है, डेन्जर छ है साथीहरू। आज चाहिँ दिदीको घरमा केही प्रोग्राम नै छ है, प्रोग्राम नै छ है,
दुईटा
प्रोग्राम।
ओए ओए भान्जा गर्न त फेरि कता बिर्सेँ कि मैले। साथीहरू यहाँ चाहिँ धेरैजना भएर हामी यहाँ एङ्गल मिलाउँदा मिलाउँदा राम राम पसिना आएर यहाँ मोमो पनि चिसो भइसक्यो होला, तातिसक्यो साथीहरू। अनि ल अब चाहिँ हामी अब कसरी च्यालेन्ज, ए च्यालेन्ज होइन हाम्रो आजको चाहिँ हाम्रो मुकबाङ हुनेवाला छ एकदम दामी दामी। यहाँ चाहिँ प्लेटमा छ दामी दामी मोमो साथीहरू होइन। अनि त्यसपछि अनि यहाँ छ मोमो। ल सबैजना रेडी हुनुहुन्छ त सबैजना खानको लागि?
यस, खाइदिइहालौँ त,
हजुर रेडी।
तिमी धेरै माथि अगाडि अलि यता आऊ, तिमी मतिर आऊ त, मामाले छेक्यो उतातिर।
त्यो च्यालेन्ज त होइन नि होइन? ल
होइन यार, यो टिकाले मेरो भाइलाई अलिक थोरै हाल्यो भने आफूलाई चाँचिन्छ क्या यार। गाइज हेर्नु त यहाँ यो उमलचोली परेको छ यहाँ। मेरो भाइले अलिक थोरै भए जस्तो मानेको छु त।
केही छैन दिदी,
यहाँ त मेरो त छ, यहाँ किन उमलचोली देखिया छ त?
हो र? ऊ मजाले समझ त खानु छिचिरो।
होइन यहाँ त अलि यो ऊ गरे जस्तो मानेको छु मैले अलिकति।
तपाईँले उतातिर हालिदिनु थपिदिनु क्या नि आफ्नो।
अलिकति गडबड भयो।
त्यही हो क्या राख्या। के गरे यिनीहरूले फेरि?
होइन यहाँ मेरो भाइलाई अलिकति कम दिए जस्तो माने, यहाँनिर पनि छ ठिक छ।
खै त के
यिनीहरूले घोटाला गरे जस्तो मैले माने साथीहरू।
होइन
नै खाऊँ न अब, खाऊँ
एङ्गल मिलाउनु गएको घोटाला भएछ यहाँ।
ल।
ल ल सबैजना टेस्ट गरौँ है, एक घन्टा समातेर पहिला
ल है सुरु गर।
ल ल ल
सुरुमा।
यो त
ल समात बाबु
ल
फुटेको छ।
समात, ल समात, ल आज स्पोन्सर
ल
चेस मुखमै जानुपर्छ फेरि, चेस मुखमै जानुपर्छ फेरि। बवाल है गाइस, बवाल।
निलदाले उता हेर्ने, यता हेर्ने है निलदाले उता।
होटल खोलाउँछ है।
कस्तो मिठो छ कि।
आहा
आफ्नो पर्सनल त आफै गरे। कता हो?
कता हो? के भयो?
नुनिलो रहेछ त्यो, नुनिलो रहेछ त्यो।
नुनिलो?
नुनिलो होइन, पिरो भन्न, पिरो
पिरो
पिरो भन्ने एउटा यो। ए बाबा
पिरो भन्, पिरो नुनिलो भने तेरो बाजे नाच्छु।
पहिला नुन हाल्दा पिरो
अलि अलि यता यता अलि यता आऊ कि भन्दा
के नुन आएको कस्तो
एउटामा नुन मात्र हालेको छ क्या भयो,
तिमीलाई पनि परेको नुन हालेको?
पहिला पऱ्यो
मलाई त परेन,
नुन कहाँ हाले त नि?
एउटामा खुर्सानी मात्र होला,
नुन आएको,
एउटामा खुर्सानी मात्र होला।
नुन आएको।
हो र?
हो क्या
कहाँ पिरो होला कि छैन होला?
पिरो पऱ्यो
यो कसले हाल्यो कि मलाई?
मैले हालिदिउँ कि माया लाएर, त्यहाँ थोरै भएको,
उता खुवाइदिनु न आफ्नो उसलाई छोरालाई।
त्यहाँ थोरै परेर हो क्या,
पिरो भन्दा पनि सुरुमा नुनिलो भन्नु फेरि।
नुनिलो त ठिक ठिकै छ त, नुनिलो त कस्तो लाग्यो नुनिलो छ र?
सुरुमा
कति माया माग्नु भएको छोराको।
धेरै नि लास्टै मासु।
भाई यहाँ पे क्या हो रहा भाई?
अरू पिरो भयो।
कता त्यो उता त नजाऊ, यता आऊ यहाँ क्यामेरामा।
भान्जा
के भयो फेरि?
पानी पानी पानी
कोहीमा खुर्सानी छ, कोहीमा छैन त यार।
के छ अरे?
पानी पानी।
कोहीमा खुर्सानी छ, कोहीमा खुर्सानी छैन।
खुर्सानी त ठिकै मानेको छ तपाईँले।
यो के हो यो? यस्तो नुनिलो।
बोल्नुहुन्छ है। मलाई कस्तो नुनिलो पिरो भइरहेको एकचोटि यहाँ।
भाइ यार
यसको मतलब यिनीहरूले एउटामा नुन मात्रै, एउटामा खुर्सानी मात्र हालेका रहेछन्।
तपाईँकोमा
हालेका रहेछन् कि एउटामा होइन?
फेरि भान्जालाई किन चुप्यो त यत्रो?
बाफै
पुरै रम रम पार्छ त यार।
धेरैमा परेको नुन आएको, खुर्सानी पनि पऱ्यो।
हो र, त्यस्तो छ र?
अहिले आउन समर्पण, तिमी धेरै छेक्यौ क्या त्यहाँ मामाले गर्दा।
पङ्खा चलाउनु पर्ने हो गर्मी भयो।
पङ्खा हावा लाउँछ कि फेरि।
कि यसले सुताउँछ कि उठाउँछ है।
यस्तो नुनिलो किन भयो?
तपाईँले यसमा मोबाइल राख्यो भनेको छैन?
पुरै
छैन, रेकर्ड गरे होइन।
त्यसलाई पऱ्यो नुनिलो नुनिलो
नुन कहाँबाट पऱ्यो होला?
पिरो हो क्या?
हो कि कोहीमा नुन मात्र छ।
खै हामीलाई त राम्रो पऱ्यो।
नुन त ठिकै छ त दिदी,
अघि माइजू ल्याउनु भएको थियो सुरुमा, त्यो खस्छ छ हामीलाई टेस्ट गराउन क्या।
ए कान यार
पैसा त भइगयो।
नुन त ठिकै छ त यार।
तिमीले पनि हाल।
कुनै कुनै लास्टै नुनिलो।
दिदीले नानीलाई दिँदा त्यो त परेको छैन।
क्लोजमा रेकर्ड गर त बेबी, एक दुईवटा मोबाइल ल्याएर बिचरा यहाँ भान्जाहरूको रियाक्सन हेर त।
त्यही भएर यिनले छाप छुट्याइदिएछन् कि नानीलाई, तपाईँले बिच तानिदिनु भयो।
ल तपाईँ अलि उता समर्पणतिर जानु बेबी।
किन म त अब कामै छैन त, मैले भ्याइसकेँ, भान्जाको खाइरहेको छु म त।
अघि नै त्यहाँ हालिदिएको थिएँ रहेछ।
हो र कसलाई पऱ्यो पिरो ल भन त।
के मिठो रहेछ, एउटा थपिदिनु मलाई।
राम राम राम।
ल
पानी छैन,
ल तेरै छोराको खा, तेरै छोरालाई हालिदिएको
पिरो छ भान्जा?
कोहीमा छ, कोहीमा छैन, फरक फरक डिजाइन छ।
कहाँ पिरो हुनु कि यार, पिरो छ भने आन्टी यिनीहरू त्यसै यार, मलाई अहिलेसम्म परेको छैन पिरो यार।
नुन भैया हालिदियो होला कि मलाई।
पेटै समातिसक्यो आँटी यिनीहरू त।
म सुरुमा परेको त्यहाँदेखि परेन।
त्यहाँ भान्जालाई
त्यही
यो त कान के भइगयो यार।
माइजूले कतिवटा छानेर पिरो बनाउनु भएको थियो, नुन मात्रै धेरै हालेर एउटा नानीलाई परेको थियो, नानी ठुलो मम्मीले हालेर राखिदिनु भएको थियो, त्यो तल परेको थियो।
त्यो मलाई सुरुमा खाएँ लास्टै पिरो थियो।
होइन, चारवटा मात्रै हालेको मैले, अनि कसरी पर्यो त फेरि यति जरे
चारवटामा मैले एउटा नानीको यसले खायो, मैले एउटा नानीको यसले खायो, एउटा यसले खायो।
बे पानी ल्याउनु।
ल ल ल उता आएर फेरि ल ल ल।
मैले दुई तिनवटा खाइसकेको छु भान्जाको मुखबाट यार, दुई तिनवटा खाइसकेको छु, केही पनि छैन त यार। यो पनि ट्राई गरिदिन्छु है।
छ के छ बाबुलाई परे, एउटा परेको रहेछ। अनि एउटा मैले हालेको रहेछ,
के गरेको थियो र घोटाला?
घोटाला केही होइन, बहुत कुछ भएको
के नै गरेको र बे?
गरेको थियौँ क्या, परेको थियो।
खासमा चाहिँ चारवटामा नुन र खुर्सानी हालेको, एउटा मादिदलाई, एउटा समर्पणलाई, अनि एउटा कसलाई पर्यो?
त्यही त, माइजूलाई पनि हो,
यसलाई परेको थियो। अनि तिमीले छानेर हालेको, दिदीले त्यहाँबाट नानीको त्यहाँ मैले बाबुलाई खुवाइदिएको थिएँ नि त।
माइजूलाई पनि हो।
फेरि
मादिले छिटो मलाई हालिदिनु भएको टोकेर।
भिडियोमा देखिन्छ त्यही
समर्पणलाई पर्यो बिचरा दुइटै यिनलाई। मादिदले एउटा खुवाइदिनु भयो अझै खुर्सानी भएको छोरालाई।
ए घोटाला पो भइसक्यो रहेछ त।
नानीलाई परेको थियो, नानीको मैले सुसाउदा दिदीले
साथीहरू मेरो भान्जाको हालत, एउटा मम्मीले खुवाइदिनु भयो, एउटा तिमीलाई पर्यो, यी एउटा यिनलाई पर्यो। ल हेर उता
अनि चर्को पनि भन्दै थियो त बेबी, हो र?
नुन पनि थियो। ल हेर
नुन परिसक्यो क्या यार।
अब बेटी आयो।
भान्जाको मैले लगभग 3-4 वटा खाएँ, तर मलाई परेन यार।
नानीले खायो, अब नानी म कान
अनि तिमीलाई फेरि कहाँबाट पर्नु गएछ कि फेरि?
दिदीले तानेर हो कि तिमीले हालेको थियौ जुजुनमा नि, दिदीले बिचको तानिदिनु भयो, थाहै पाउनु भएन।
ए त्यही त मैले पनि भाग लगाएको थिएँ, यहाँ के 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 घोटाला गरेछन् कि साथीहरू, त्यही भएर कोलाई कता पर्यो कोलाई कता पर्यो।
त्यसले आफै भन्यो कि प्यान मलाई प्यान परायो मम्मी भन्यो, म लगेर त्यहाँ राखिदिएको क्या।
तिनटामा पर्यो तिमीलाई, अनि
पर्यो क्या।
तिनवटा पऱ्यो के?
तिनटा यिनलाई पर्यो भनेपछि अनि एउटा फेरि यिनलाई पर्यो अरे, तिमीलाई पनि पर्यो।
मलाई त
अनि कसरी पर्यो त अनि त्यसै आएको कुरा गर्छ भने।
पिरो कसलाई पऱ्यो, नुनिलो कसलाई पऱ्यो?
होइन
मलाई एउटा नुनले दुइटा पिरो पऱ्यो।
नुनिलो पिरो होइन बेबी, चारवटामै नुन चारवटामै खुर्सानी हालेको, अनि तिनटा चारवटामा थियो, अनि तिनटा यिनलाई पर्यो भनेपछि एउटा यिनलाई परेको थियो, अनि एउटा तिमीलाई पनि पर्यो।
एउटैमा हो नुन र पिरो। अनि तिनवटा त भान्जालाई परेको त। अरूहरूलाई त नर्मल पिरो भएको के, नर्मल पिरो छ अरूहरूलाई नर्मल पिरो हो।
नर्मल पिरो हो क्या त्यो, तिमीलाई खुर्सानी परेको होइन,
त्यसो भए
समर्पणलाई पर्यो।
समर्पणलाई जति पिरो कसैलाई भएन।
समर्पणलाई दुईटा परेको, मायादिदीले एउटा टोक्नु भयो, मायादिदीले एउटा टोक्नु भयो, अनि मायादिदीले आफूले टोकेको मलाई हालिदिनु भएको थियो, अनि फेरि आफूले लगेर फेरि समर्पणलाई खुवाइदिनु भयो त्यही।
सुशान्त र समर्पणलाई।
अनि त्यो भइहाल्यो।
खुर्सानीलाई मलाई बाबुलाई पर्यो क्या।
अनि आफू अनि समर्पणको भागको फेरि एउटा तिनलाई पर्यो, दुईटा पर्यो, अनि यिनलाई पनि परेको हो
अरूलाई त नर्मल पिरो हो क्या, नर्मल छ त पिरो।
बाबुले त दुईटा त्यसै खायो नि, नर्मली खायो नि, किनभने एउटा आफू पिरो खायो एउटा मेरो पिरो खायो।
खुर्सानी। दुईटा खाए समर्पणले, एउटा यिनले चाहिँ खाए, अनि एउटा तिनले खाए, त्यसो भए चारवटा ठिकै हो।
त्यो त कान के भयो भन्दै थियो त।
चारवटा भयो क्या।
चारजनालाई परेछ क्या, चारवटा।
तिनीहरूलाई परेन, बाख्रालाई किन पर्थ्यो?
अनि मैले पार्ने, अनि मलाई पर्छ त नि।
नास्कालाई परेको थियो, नास्का अघि उसलाई हाल्दा क्या
दिदीले गडबड गर्नुभएको क्या तानेर
म त नास्कालाई पर्थ्यो नि त,
ठ्याक्क। अनि नासिकालाई तपाईँले किन तान्नु भएको थियो?
त्यही देखेर तानिदियो हो क्या यार।
त्यति नाइ तपाईँले नताने भए यिनले दिन्थिन् आफै भान्जीलाई भनेर छुट्याइदिन्थिन्।
एक दिन खुवाउने, अर्को दिन जल्ने
यहाँनिर स्वरूपलाई राखिदिन्थिन्, यिनले हालेको भने स्वरूपलाई टार्गेट यिनको के थियो, स्वरूपलाई मलाई समर्पणलाई अनि चारवटा थियो, तपाईँले डिस्टर्ब गरिदिनु भयो, दिदीले डिस्टर्ब गरिदिनु भयो।
यिनीहरूले त के गर्ने छ नि, एक दिन खुवाउने अर्को दिन जल्ने बाँड्ने हो।
मैले खासमा त अघि
ल त अब नाचौँ त अब यही खुसियालीमा। ए
खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, अरू के रै नै हिरो छ,
मेरो छोरो साह्रै नै हिरो छ,
बल्ल पर्यो
निर्माया माखुरी जालैमा।
गाइस मेरो छोरालाई आज मैले यति माया गर्दो रहेछु भन्ने कुरा मेरो छोराले प्रुभ गरिसक्यो। आज कति माया गर्दो रहेछ यहाँ आऊ त, मैले गरेँ त यता नि, यहाँ आऊ त नि, यहाँ आऊ त,
छोराले प्रुफ होइन, तपाईँले प्रुफ गर्नु यता बस्नु यहाँ तल।
नगर यता।
पङ्खामा नगर यहाँ।
ल हेर्नु साथीहरू, आमाको माया भनेको कम त होइन।
आज मामुले कति माया गर्दो रहेछ भनेर के कस्तो अनुभव गर्यो आज तिमीले भन्न त?
साह्रै असाध्यै माया गर्नुहुँदो रहेछ, मनमा मात्र होइन, अनि त्यो माया चाहिँ कानतिर पनि लाग्यो, यता मुखतिर पनि लाग्यो,
दाँतमा।
पेट र मुटुमा पनि अलिअलि लाग्यो होला
अनि अरू
पेटमा पनि लागेको छ।
माया।
अब
पेटमा पनि लाग्छ, भोलि बिहान जाँदा टोइलेटमा पनि लाग्छ त्यसो होइन, के गर्ने अब, यस्तै हुन्छ माया।
अनि भोलि बिहान
माया भन्ने कुरो कहिल्यै सलफ लाग्दो माया तिम्रो भन्ने जस्तो भएको क्या।
मुख हेर्नु न साथीहरू, यहाँ बाफ्रे बाफ्रे।
त्रिशुली कहिले काहीँ कस्तो भन्ने, त्रिशुली सल बस्यो माया खुर्सानीतिर झलल भन्ने भएको क्या नि बाबु।
उतार न माथि ठुलो मान्छेलाई फेरि जेठो मान्छेलाई पनि पर्यो।
तिमीलाई कस्तो भयो त भान्जा?
सुरुमा हिचकी लाग्यो खायो।
सुरुमै हो तिमीलाई परेको?
यसलाई सुरुमै खायो यसले।
हिचकी लागेको थियो त,
यिनको हालिदिनु भएको थियो नि, त्यही भएर लाग्यो नि तिमीलाई।
हो त्यही भयो, यसले सुरुमै खायो क्या।
तिमीलाई कति बेला लाग्यो?
नर्मल हो क्या हामीहरूलाई त नर्मल हो।
यसलाई होइन, यसलाई लाग्यो बाबु, यसलाई लाग्यो क्या। टार्गेट यिनको त्यही थियो क्या, मलाई स्वरूपलाई समर्पणलाई अनि बाबुलाई थियो टार्गेट यिनको।
टार्गेट बिग्रेको त उसलाई।
टार्गेट बिग्रिरहेछ, कता कता बिचबिच भयो।
क्यान्सल गराइदिए। यस्तो हो क्या साथीहरू, अब 10वटा प्लेट भयो, अनि त्यसपछि हालेर क्यामेरा एङ्गल मिलाउँदा यताउता गर्दा यहाँ त सट्टा सट्टा आफैले भइगएछ यहाँ त। अनि त्यही भएर बिच्क्यो, ताल बिच्क्यो।
यता उता पनि देखाउ त, टार्गेट बिगार्ने मान्छे पनि उता हुनुहुन्छ, आयोजक देखाउ, देखाउ त,
आयोजक
होइन, आफ्नो छोरीलाई परेको कहाँ खान दिन्छ नि, त्यही गर्दो हो नि।
देखाउ न, देखाउ,
आयोजक
उतातिर हुनुहुन्छ।
तान्ने तान्ने फेरि किन तिमीले छुट्याएका थियौ होइन?
यता यता बेबी यता यता आयोजक, यता उद्घोषक, यता उद्घोषक।
अनि आयोजक यता उता यता आयोजकले सब आज गेम फिनिस गरिदिनु भयो क्या।
उयो
आज सबैलाई एउटा एउटा थियो, मेरो छोरालाई कठै बिचरा दुईवटा खाना पठाएर,
तपाईँ त यता हान न, गोदा न एकैचोटि।
ठिक छ।
मेरो छोरालाई छैन भनेर मैले हालिदिए हो क्या, सबलाई एउटा एउटा थियो होला भन्ने सोचेँ मैले, यसलाई छैन भने उसलाई पठाएको
ए
ए हो ल ठिकै छ नि त, त्यो त
छोरोलाई।
बाबा यति माया गर्नु छ अरूलाई, के अरे सबलाई पर्यो मलाई परेन भनेर पुरै दिइदिनु छ होइन, यति माया
भिडियो हेरेपछि थाहा भइहाल्छ नि।
अनि अनि
गर्दो रहेछ।
यो त अनि मोमो यत्रो मामुले 4-5 घन्टा बसेपछि मोमो बनाएको यति खटाउनु सक्दैनौ छोरो तिमी त
राम्रो
त्यही त अब
मर्दको छोरा पो हो त मेरो छोरो।
अनि
मर्दैनीको भन्नु न, मर्दैनीको मर्दैनी।
मर्दैन नि।
माया धेरै गरेर यहाँ अहिलेसम्म जिब्रो पोल्या छ।
हेर्नु त यो पसिना राम राम हाँस्नाले हैरान। हजुर
राम्रोसँग जाऊ अब।
ल राम्रोसँग हामी जान्छौँ, तपाईँहरू राम्रोसँग बस्नुहोला अनि नरिसाउनु होला।
ल ल।
बुहारीले चाहिँ मोमो बनाए।
एउटा गाना गाइदिनु न दिदी। ल गाना सुन दिदीको अब।
ल
त्रिशुली साल बस्यो माया आँखैमा झलल,
ल ल तिर्सु ऊ हो क्या, तिर्सुले होइन क्या, हामी कहाँ गएको थियौँ हिजो?
गेट खोल्दै त
रोहिणी खोला
रापति।
रापति साल बस्यो माया खरबारीमा झलल।
नबोल्ने बसेमा
ल ल ए राम राम के गरौँ।
ल जाऊ, बाई बाई नानी, बाई गर मामाजीलाई।
ल साथीहरू अब चाहिँ जान्छौँ, रमाइलो भयो एकदम धेरै होइन।
यता यता आएर
अब खुर्सानी पनि खुवाइयो, नुन पनि खुवाइयो, अब त खुवाउन्न यस्तो।
नासिका ल्याइ।
अब नखुवाऊ बिचरा मेरो छोरो मात्रै।
अनि म त माया दिदीलाई खुवाउने भनेको थिएँ,
नाइ माया दिदी नजाँदासम्म त माया दिदीलाई त सताउनु पऱ्यो त यार।
बाठी हुनुहुन्छ कि माया दिदी झुकिनुहुन्न कि बेबी?
दिदीलाई उतार न त्यहाँबाट, मतलबै छैन। त्यो थम्नेलमा के छ फेरि, त्यहाँ निधारमा के लेखाएको छ फेरि थाहा
बाठी हुनुहुन्छ बाठी।
हिजो यिनीहरूले गाई हिजो यिनीहरूले प्लान गरेको थिए मलाई खरबारीमा ढकलेर त्यही गमल्याङ गुम्लुङ्गै पल्टाउने, यिनीहरूलाई गमल्याङ गुम्लुङ पल्टाइदिएर म भागेको टाप कसैको हात
छैन।
तपाईँ तर तपाईँ लास्टै बाठो हुनुहुँदो रहेछ माया दिदी।
छुट्याएर। अनि के लाटो यो जमाना किन लाटो हुन्छ त नि?
हिजो पनि त्यहाँ पनि मलाई छोडेर भाग्नुभयो, आज पनि खुर्सानी हेर्न आफ्नो भएको खुर्सानी थाहा पाएर छोरालाई खुवाउनु भयो।
आज
बाठी होइन त, कौवाको फुल चोर्ने बाठी भनेको यही रहेछ।
च्यालेन्ज मसँग लग्नु है, कोही कसैलाई झुक्काउनु छ कसैलाई छक्काउनु छ भन्ने है गाइस, यता त काम छैन।
ल ल बाई गर्नु नि त अब।
ल बाई सबैजना।
अनि मेरो यहाँ प्यारो प्यारो भान्जाहरू बिचरा सबभन्दा धेरै यिनलाई पर्यो, दुःख पिर नमान्नु है।
बाई।
नराम्रो नमान्नु, सरी भान्जा, के अरे दिदी सरी, माफ गर्नु होला मलाई।
भन it's okay my dear guys उसले भन।
यो चाहिँ मैले रमाइलो गरेको, जस्ट मजाक गरेको, एउटा रमाइलो गरेको होइन। यत्रो दिनसम्म माइजूको हातमा परेको थियौ तिमी?
बेबी उ त्यो पनि खबर पनि राखिदेऊ न, हाम्रो एउटा कान्छो भान्जाको उ त्यो साइकल हराएको कि यार, गुनासो राखिदेऊ त त्यो।
परेको थिएन होइन? के खबर? त्यो त अब साइकल कसले लग्यो, बेपत्ता भइगयो।
यहाँ यता यो कान्छा भान्जालाई देखाऊ पहिला।
कान्छो भन्दा पनि अब
हाम्रो साइकल हराउने, यो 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 होइन, यो रोल्पाली छोरो हो।
साइकल हराउने भान्जा
यता यता हेर्नुहोस् त रोल्पाली छोरा
रोल्पाली डन रोल्पाली
साइकल कहाँबाट हरायो भान्जा त्यो सबै कुराहरू भन त, यहाँ भिडियो पनि हेर्छ।
के हो अरे?
मैले बनाइसकेँ, मैले साइकल घरबाट
यहीबाट हरायो भन्नु।
यहाँबाट हरायो कि
हराएँ
यता सरहरू मोबाइलमा पब्जीमा फ्री फायरमा व्यस्त हुनुहुन्थ्यो, अनि
कताबाट हरायो? फोटो छ कि छैन साइकलको?
छ
त्यही भएर हरायो कि।
फोटो छ? हो, त्यो साइकलको फोटो पठाउनु, माइजू राखिदिनुहुन्छ क्या।
साइकल। त्यो होइन कि भान्जालाई होइन कि यहाँ दिदी हो के। साइकल हराएर बिरामी भयो गरे साथीहरू। उता हेर्नु 108 डिग्री, 108 डिग्री,
कति डिग्री
ज्वरो आयो अरे मम्मीलाई 108 डिग्री ज्वरो आयो, छोरोलाई चाहिँ रुनाले हैरान।
108 डिग्रीको ज्वरो आएर यी यता रन्फनिनु बाखा आमा चाहिँ हुन्छ त नि, हुन्छ त्यो चाहिँ हुन्छ
त्यो 14,000को त अनि 3 महिनाको कोठा भाडा
अहिले फेरि ज्वरो
नै।
तिर्नु।
यता न त्यो मान्छेलाई भेटाएको थियो, त्यसको एकचोटि कान गजाले रन्किने हान्नुहुन्थ्यो कि
काट्ने बल्ल
म केही गर्नु थिएन, बरु म त्यसलाई पुरस्कार दिन्थेँ उनको।
साइकल दिएको भइदिए। अब कहाँ लयो कहाँ लयो, साइकल लिएर आउनुहोस्।
ल है, पुरस्कार पाउने भए साइकल दिउँ।
पुरस्कार के 14,000 फेरि दिने साइकल।
नै त्यस्तो त हुँदैन कि बरु होइन।
अनि त्यो कहाँ लयो कहाँ लयो कि दिदी थाहा छ?
धुवा उड्छ त।
ल जाम बेबी जाम जाम अब जाम।
ल ल बाई बाई साथीहरू।
बाबु।
ल त साथीहरू घरमा पनि आइयो। अनि साथीहरू आज चाहिँ दुर्गा थाप्ने दिन। आज कति गते कति गते बेबी आज 6 गते? आज 6 गते, 6 गते आज चाहिँ दुर्गा थाप्ने दिन साथीहरू होइन। अनि तपाईँहरू कतिजनाले चाहिँ 6 गतेको दिनमा जमरा राख्नुभयो प्लिज मलाई चाहिँ कमेन्ट गर्नुहोला। अब भन्ने भनाइ छ कि 6 गते आज चाहिँ 6 गते राख्यो भने चाहिँ टिका लगाउने बेला 11 दिन पुग्छ, 11 दिनको टिका जमरा चाहिँ 11 दिनको जमरा चाहिँ लगाउनु हुन्न भन्ने चाहिँ चलन छ। फेरि कसैले के भन्नुहुन्छ कसैले के भन्नुहुन्छ साथीहरू, त्यो भएर चाहिँ हजुरहरूले 6 गते जमरा राख्नु भयो कि भएन होइन। मैले चाहिँ उहाँबाट छिटछिटो आएर अहिले जमरा समरा भिजाएर राखेको छु। भोलि 7 गते भोलि बिहान नुहाइधुवाइ गरेर चाहिँ भोलि बिहान जमरा राख्ने भनेर चाहिँ त्यसरी राखेको छु साथीहरू। अनि साथीहरू तपाईँहरूले चाहिँ आज जमरा राख्नु भयो कि भएन, हो कि होइन, के हो यो कुरा चाहिँ मलाई भन्नु होला साथीहरू। कतिजनाले आज राख्नुभयो, कतिजनाले आज राख्नु भएन, आज भिजाएर भोलि राख्नुहुन्छ होइन। तपाईँहरूकोतिर चाहिँ के कस्तो माहौल छ साथीहरू होइन, प्लिज कमेन्ट गर्नु होला। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो, मन पर्यो भने like comment share and subscribe गर्नु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।